हेलो साथीहरू, नमस्ते, गुड मर्निङ सबैजनालाई। अनि welcome, welcome back to my YouTube channel। मेरो युट्युब च्यानलको अर्को नयाँ भिडियोमा फेरि तपाईँलाई स्वागत छ। र तपाईँहरूले टाइटल थम्बनेल हेरेर पनि बुझिसक्नु भएको छ होइन, अनि म के गर्दैछु, कहाँ जाँदैछु भनेर। अनि तपाईँहरूले मलाई हेरेर पनि अनुमान गर्न सक्नुहुन्छ होइन। यसरी नाम्लो बरियो चाहिँ काँधमा भिरेर होइन, माला जस्तो लगाएर, खादा जस्तो लगाएर चाहिँ अनि म फेरि बिहान बिहानै साथीहरू घाँस काट्नको लागि जाँदैछु। साथीहरू, कहाँ जाँदैछु भन्दाखेरि कुडु सिरान। चटाक्क परेर परेवाहरू पुरै माथि घाम ताप्ने प्रोग्राममा रहेछन् साथीहरू, होइन? देख्नुभयो साथीहरू, बिहानको दृश्य यस्तो छ है साथीहरू। बिहानको के भन्नु है, 8 बज्न लाग्यो, बिहान त बिहानै हो। त्यही हो साथीहरू, म चाहिँ घाँस गएको साथीहरू, बाख्राहरूको लागि डाले घाँस होइन। ए इपिल जहिले इपिल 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 होइन। आज चाहिँ चिची बम घाँस काट्न जाँदैछु साथीहरू। चिची बम घाँस काटेर आउनु पऱ्यो साथीहरू। कति खुवाउनु होइन, इपिल इपिल इपिल। चिची बम पनि यसरी हेर्नु साथीहरू, यो चाहिँ हाम्रो सिमरन कान्छीहरूको घाँस हो होइन। यसरी पहेँलो भएको छ क्या हाम्रो पनि, अनि त्यो चाहिँ काटेर ल्याउनु पऱ्यो होइन। त्यो साथीहरू, अब घाँस त काट्नै पऱ्यो, नत्र झरेर जान्छ। झरेर जानु भन्दाखेरि बाख्राको मुखमा पऱ्यो भने एक चोक्का भयो भने मासु लाग्छ, नभए बर्कुला भए पनि गर्छ होइन साथीहरू। ल साथीहरू, म चाहिँ कुडु सिरान पनि आइपुगिसकेँ। के गर्नु है, अब अरू कन्टेन्ट भने त्यस्तै हो। डेली भ्लग गरेपछि के के गरिन्छ दिनमा सबै कुरा देखाउनै पर्यो है, देखाउनु मेरो कर्तव्य हो। यतापट्टिको पनि अलिअलि पहेँलै भएको छ हुन चाहिँ, त्यही पनि अझ उतापट्टिको चाहिँ पहेँलै भएको छ साथीहरू। त्यही भएर चाहिँ उतापट्टिको लानु पर्ला जस्तो लागिरहेछ, त्यस्तै होला कि कसो हो। सुनेनौ कि मायाले कसो हो, टाढै बसी मैले बोलाएको। हुइ, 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 हुइ। ल साथीहरू, अब चाहिँ यताको झ्याराप झुरुप हान्नु पऱ्यो क्या है। यस्तो भइसक्यो यार, सब झरिसक्यो होइन। बरु यसलाई काटेर चट्ट लगेर बाख्राको मुखमा कोचाइदियो भने होइन, खुवाइदियो भने त अलिकति होला नि त, केही त, केही न केही त। के हो? बजार पनि गइएन साथीहरू, को को जानुभयो होइन बजार, पशु बजार होइन, बगरमा क्या तल, दुधकोसीमा। हिजो माघे सङ्क्रान्तिको बेलुका चाहिँ बजार थियो साथीहरू। म चाहिँ गइनँ यार साथीहरू, बुढो भएछु म होइन, त्यस्तै त्यस्तै भएछ। तर मन बुढो भएन भन्थ्यो राजु लामाले। बुढो चाहिँ पक्कै भएको होइन, मन चाहिँ बुढो भएको छैन, तन चाहिँ बुढो भएछ। मनले जमजम जमजम हुने, ज्यानले नजाऊ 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 भन्ने होइन, त्यही हो। तर मन बुढो भएन, तर मन बुढो भएन, रम्दा रम्दै मायालुसँग दिन बितेको थाहै भएन, तर मन बुढो भएन।
अब चाहिँ घाँस काट्नु पर्यो साथीहरू है, गीत मात्रै के गाउनु। ल साथीहरू, मैले चाहिँ एक लाइनै लगाइदिएँ त्यहाँदेखि यहाँसम्म। एक बोट भइहाल्यो, यसले दुई बोट, त्यसले तिन बोट, चार बोट। चिची बम चार बोट काटिसकेछु। अब त्यो एउटा हानिदिउँ होइन, त्यो एउटा हानिदिउँ अनि घरतिर चल्दिउँ। त्यो चाहिँ नपुग्ला जस्तो छ, हेरौँ है। ल साथीहरू, घाँस पनि भारी गरिसकेँ होइन, यसरी जम्मा पारेर घाँस भारी गरिसकेँ। अब चाहिँ घर जानुपर्ने हुन्छ, पात भुइँ परेछ। अब अलिअलि चाहिँ टिपेँ अनि टिपिनँ साथीहरू होइन। आज के भएर अल्छी लागेको छ क्या मलाई, एकदमै लोदर भएको छ जिउै लोदर, के लोदरले छोएछ हजुर, यस्तो अल्छी लाग्दो भएको छ कि साथीहरू, साध्यै छैन। अब मम्मीले पानी लगाइ भन्नुभएको थियो, पानी यहाँ ट्याङ्कीमा हेर्नुपर्ने भयो कि साथीहरू, पानी उता आएन, यहीँ बन्द भएको छ कि होइन, अन्त गएको छ भनेर यसो हेर्न जानु पऱ्यो। पानी छैन साथीहरू, पिउनु पानी छैन, त्यही समस्या छ साथीहरू। अब चाहिँ घाँस पनि बारी गरिसकेँ, अब पानी हेर्न जानु पऱ्यो। अनि पानी हेरेर चाहिँ अनि आएर घरतिर लाग्नु पऱ्यो साथीहरू। पहिला त यता बाटो थियो यार, ल माथिको रोडले पुरै बाढी पहिरो आएर साथीहरू हेर्नु त यत्रो यत्रो ढुङ्गा यहाँ ल्याएर थुपारेको छ साथीहरू होइन। अब योभन्दा ठुलो छ अरे माथि, म यहाँ हेर्न गएको चाहिँ छैन, अझ योभन्दा चाहिँ ठुलो छ अरे क्या, माथि चाहिँ अझ ठुलो छ अरे। अब पानी पर्दाखेरि सुइकिन सक्छ भन्ने होइन, एकदम प्रबल सम्भावना छ अरे भन्ने सुनेको, मैले हेर्न गएको चाहिँ छैन। यस्तो छ साथीहरू हाम्रो ट्याङ्की। हिजो हामीले पानी त ल्याएको थियौँ माइला र मैले, माथि मुहानै गएर नि, मुहान भन्दा नि माथिको ट्याङ्कीमा गएर, मुहान छेउको ट्याङ्कीमा गएर हेरेर ल्याएको पानी त आउनुपर्ने हो होइन। अब हेरौँ साथीहरू, खासै टोलले त आएन साथीहरू। आवाज सुन्नु त आएन कि त्यार गर्छ, अलिक ठुलो आए पो हुन्छ त। तल हेर्न जानु पर्यो, हेर्न जानुपर्ने भयो कि साथीहरू। यत्तिको मेरी मायालाई उपहार छड्के गलबन्दी।
पानी आइरहेछ, पानी आइरहेको रहेछ। त्यहाँ पो अलिक फेडी सेडी लाउनु पर्ला जस्तो छ होइन। छेडी लाउनु पर्ला जस्तो छ साथीहरू। अब चाहिँ हाम्रो पाप जेठाको किचन छेउमा ठेडी लाएको छु। अब चाहिँ उता जान्छ होला, थाप्नुहुन्छ होला मम्मीले। म पनि अब माथि गएर फेरि भारी बोकेर घरतिर लाग्नुपर्ने हुन्छ साथीहरू। आज के हो यस्तो अल्छी लाग्यो, लोद्धर लाग्यो, जिउै चलाएको छैन, हात खुट्टै चिसोले काक्रा कुक्रुक भएको जस्तो भएको छ कि साथीहरू। त्यो चिसोले त काक्रा कुक्रुक भएको होइन होला साथीहरू, कि के भन्नुहुन्छ तपाईँहरू? कमेन्ट गर्नु त। म त हरिबिजोग भइसकेँ हौ, गाह्रो छ, गाह्रो छ भन्ने चाहिँ मेरो ठेगै हो क्या। गाह्रो चाहिँ भएको छैन है, तर गाह्रो छ भन्ने चाहिँ ठेगो बसे चाहिँ क्या हो कि के हो। ल साथीहरू, घाँसबारी उठाइयो हिँडियो, बोकिन्छ झोला हिँडिन्छ होला भने जस्तो। घाँसबारी उठाइयो हिँडियो। हे एट गरमै छ बारी त, कहाँ हलुङ हुनु, त्यही भएर त यसको नाम राखिदिया रहेछ भारी भनेर। भारी गरमै हुन्छ। यस्तै छ दिनचर्या, बिहान बिहान घाँस बोकाइ, दिउँसो के गराइ होइन। तर आज काम गर्ने मुड चाहिँ छैन साथीहरू, पुरै अल्छीको पोको मभित्र छ अहिले। ल साथीहरू, घरमै भेटौँ। ल बरियो फुकालेको त गडाङ गुडुङ झर्छ त, के भयो यो। ल साथीहरू, तिमीहरूलाई म एकछिनमा निकाल्छु, धेरै नकराउ। त्यो साथीहरू घर आइपुगेँ। मम्मीले पानी थाप्नु भएको भएन, ए पानी थाप्नु भएछ, मैले पठाएको थिएँ नि त। पानी मऱ्यो कि क्या, फेरि पानी मऱ्यो, मऱ्यो, चेट भयो। भर्खर मात्रै गएको कसले लग्यो, फेरि फर्काइहालेछ। साथीहरू बाख्राहरू निकालिसकेँ होइन। बिहान बिहानको घाममा यसो बसोस् न होइन, कति दिउँसो मात्रै निकाल्नु होइन। त्यही हो साथीहरू। अब चाहिँ भन्छहरू यसो त्यो मुढालाई हिजो त्यो दाइले ल्याउनु भएको यो अलिकति योसँग लुकीडुम खेल्नु पर्यो। लुकीडुम, लुकीडुम कि लुकीडुम के भन्छ है, त्यही खेलौँ न साथीहरू है। योसँग आज मेरो भिडन्त हुन्छ। ल साथीहरू, अब चाहिँ दाउरा पनि च्याराक चुरुक बनाइसकेँ। अब यति चाहिँ घर लानुपर्ने हुन्छ, त्यो चाहिँ घाममै सुकोस् होइन, घाममै सुकोस्। त्यही अब चाहिँ यति लगेर जानु पऱ्यो। अनि मम्मीलाई भात भान्सा यसो सघाउनु पऱ्यो क्या, भात भान्सा होइन साथीहरू। भात भान्सा गर्ने, भात खाने, त्यही त नि कामै त्यति हो।
दिउँसो अब के के गरिन्छ होइन। ल साथीहरू, अब दाउरा चाहिँ लानु पर्यो।
A few moments later.
ल है साथीहरू, दाउरा चिराइको काम पछाडि म आफ्नो ज्यान बचाउनको निम्ति, आफू बाँच्नको निम्ति एक गाँस भात खाएँ। त्यसपछि म आराम गरेँ, ज्यानले आराम माग्यो र आराम गरेँ। आराम गरिसकेपछि म त धेरै आराम गरेछु। 11 बजीतिर आराम गरेको होला, लगभग 2 नै बजेछ त्यतिखेर म बिउजेँ आरामबाट। त्यसपछि चाहिँ के भयो भन्दाखेरि दिउँसो त्यो खाएको खानाले ट्याक्कै मलाई काम हरायो। उठ्ने बित्तिकै के त दाउरा चिर्न जा, हिजोको त्यो सल्लाह जुन मुढा बनाएको छ त्यो चिर्न जा कि त घाँस जा भन्यो त्यो हेप्सले, त्यो भातले होइन। अनि हामी त अब अम्बोले भाषादेखि त हेपा भन्छौँ, त्यो हेप्सले क्या, हेप्स अलिकति रकिङ पारामा भन्दाखेरि अलिक जगिङ रकिङ टाइपमा चाहिँ, अनि त्यसलाई चाहिँ के भन्छ भने हेप्स भन्छ क्या हेपालाई होइन होइन। अनि त्यसपछि चाहिँ अनि ल काम त हराइगयो, एक थोक चाहिँ पक्कै गर्नुपर्छ भन्यो, दुईवटा अप्सन दियो। त्यसपछि दाउरा नचिरौँ, पेट दुख्छ होइन, अलिकति समस्या हुन्छ दाउरा चिर्दाखेरि, बरु भोलितिर चिर, तिमी घाँसै जाऊ भनेर चाहिँ मलाई, हेर्नुहोस् है साथीहरू, अघि दिउँसो खाएको खानाले यति काम चाहिँ अरायो। त्यही भएर अब यो घाँस चाहिँ चटक्क काटेर जानुपर्ने हुन्छ। म चाहिँ सधैँको मेरो दिनचर्या जहाँ बित्या थियो होइन, श्रमदान बाहेक त्यही वरिपरि मेरो जीवनचक्र चलिरहेको छ र तपाईँ देख्न सक्नुहुन्छ होइन, अस्ति यतादेखि हामीले पाइप ल्याएको, यतै हो है साथीहरू, पाइप पुरेर ल्याएको हामीले। त्यही हो साथीहरू, तल हाम्रै पाखातिर यस्तरी ल्याएको छ क्या साथीहरू, त्यही हो होइन। अब घाँस चाहिँ काटेको छैन साथीहरू होइन, यो घाँसलाई चाहिँ चटक्क पारेर काट्नुपर्ने हुन्छ अनि लगेर चाहिँ जानुपर्ने हुन्छ साथीहरू होइन। 3 पनि बजिसकेको छ होइन, अब 4-5 बजीतिर त भारी पुऱ्याउनु पऱ्यो होइन, 2 घन्टामा त भारी जसरी पनि पुऱ्याउनु पऱ्यो। त्यही भएर चाहिँ अब ढिला नगरिकन अहिलेको दिउँसोको खानाले अराएको काम गर्न जाँदैछु साथीहरू होइन। त्यही हो, इन्जोय गर्नु होला है त। तपाईँहरू आफ्नो कार्यमा, आफ्नो भिडियो हेर्ने कुरामा व्यस्त हुनुहोला, म यता घाँस कटा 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 काट्नेमा व्यस्त हुन्छु है त।
A few moments later.
ल साथीहरू, साँझ पनि पो भइसक्यो यार, साँझ पनि भइसक्यो है। उतादेखि चाहिँ घाँस काटेँ, अनि उतादेखि घाँस काट्दै काट्दै आएर यहाँसम्म तलसम्म घाँस काटेँ, अनि यता अलिकति जम्मा गरेको छु, यता अलिकति, यता अलिकति। अब चाहिँ भारी गरेर जानुपर्ने हुन्छ साथीहरू है, ढिला भइसकेको छ। अब टक्क लगाएर भारी गरेर गइहाल्नु पर्ने हुन्छ। अनि म चाहिँ यही बाटो जान्छु, सरर छड्के बाटो होइन, किन तल पनि जानु किन माथि पनि जानु होइन, यही बाटो भएपछि सरर यो बित्दै बित्दा बित्दा गएर अनि कुडुसिरान हुँदै जानुपर्छ साथीहरू। त्यही हो, अब चाहिँ म घाँस भारी गर्नु पऱ्यो ल साथीहरू। ल साथीहरू, भारी पनि भरिसक्यौँ र हिँडेको पनि साथीहरू घर तर्फ। ए यो चाहिँ अर्को जस्तो छ, के भन्छ कि झन्डै कालोमा टोक्ने है, डर अप्ठ्यारो छ कि हेर्नुहोस्। चिप्लियौँ साथीहरू, चिप्लिएर झन्डै तल पुग्नु।
यस्तै छ है। अब यता यो बाटो त होइन, पाखा हो, बाटो खोज्दै जानुपर्ने हुन्छ साथीहरू। त्यही हो। पाखाको घाँस चाहिँ धेरै पछि आएँ साथीहरू, धेरै पछि आएँ। अब बर्खाको टाइम हो भने त त्यो काटेकोमा फेरि काट्ने हुन्थ्यो होला, तर हिउँदो भएर अलिअलि मात्रै पलाएछ होइन साथीहरू, धेरै पो भयो। अब श्रमदानमा जानु पऱ्यो, के के गर्नु पऱ्यो होइन। अब बाख्राको लागि घाँस यताउता घरमै बिजी भइन्छ, त्यसले गर्दाखेरि धेरै समयपछि आइयो साथीहरू पाखाको घाँस काट्न। त्यही साथीहरू, धेरै त काटेको छु, अस्तिको जस्तै 15 मुठा मात्रै काट्छु, नापेरै काटे जस्तो भएछ होइन। तर गन्न चाहिँ गनेको थिएन, झ्यामझुम पहिले काटेको, अनि त्यसपछि पछि मुठा बाँध्दाखेरि चाहिँ 15 मुठा भएछ साथीहरू। खासै फेरि कस्तो हुन्छ भने कुनैले ठुलो मुठा बाँध्छ अनि कुनैले सानो बाँध्छ। म चाहिँ सानो सानो बाँध्छु कि साथीहरू। त्यही हो साथीहरू, अब चाहिँ फेरि काटै जानुपर्ने हुन्छ। अनि घरमा के गर्दै हुनुहुन्छ मम्मीले? भान्सा सुरु गर्नुभएको छ भने चाहिँ सघाउनु पर्ने हुन्छ साथीहरू। त्यही हो, अब घरमा भेटौँ है त। ल है साथीहरू, म घर आइपुगेँ। अब यहाँ राख्नु पर्यो एक मुठा, दुई मुठा, तिन मुठा, चार मुठा, पाँच, छ, सात, आठ, नौ, 10, 11, 12, 13, 14। एउटा चाहिँ भैँसीलाई दिनु पऱ्यो साथीहरू। दिनु पऱ्यो ल। खा। कस्तो छ चाखेर भन। मिठो छ? ल ठिक छ, खान्छस् भने त भेरी गुड नि। रिसाउनु चाहिँ नरिसा न, खालि रिसाउँछ कि, खालि रिसाउने, प्रेसर हाई भैँसी। साथीहरू, चाहिँ यिनीहरूलाई पुग्यो घाँस। ल। लुगा पो धुँदै हुनुहुन्छ, लुगा पो धुँदै हुनुहुन्छ। भान्सा पो गर्नुपर्छ हौ, बेलुका त धुनुहुन्न, बिरामी भइन्छ, बिरामी भइन्छ। बेलुका लुगा धुनुहुन्न, भाँडो धुनुहुन्न। आमै, कुरो तेर्सो छ। त्यो त दिउँसो धुने हो नि, कहाँ बेलुका धोएर हुन्छ। ल साथीहरू, म चाहिँ घर आइसकेँ होइन। अनि खाना पकाउनु भयो कि भएन? सारालाई चाहिँ घाँस चाहिँ कापी बोक्छ। ए, मम्मीले त स्यार्ल्याक्क खाना पकाइसक्नु भएछ, दाल उसिन्नु भएछ। अब दाल चाहिँ झानेर पकाउनु पर्ने अवस्था। त्यही साथीहरू, अब आजलाई यति नै गरौँ साथीहरू होइन। भिडियो इन्डिङ हानिदिउँ होला है साथीहरू, भिडियो अन्त्य गरौँ होला होइन। के कस्तो भयो होइन आजको भिडियो, मन पऱ्यो भने लाइक गर्नुहोला के कस्तो लाग्छ कमेन्ट गर्नुहोला र सेयर र सब्सक्राइब त जरुर गर्नुहोला भन्दै आजको भिडियोबाट म बाख्रालाई घाँस दिँदै बिदाई गर्न चाहन्छु। खाओस् न क्या भन्छु म चाहिँ है, यति यति खाओस्, एक एक मुठी क्या, धेरै होइन, एक एक मुठी मात्र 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 एक मुठीको दरले खानुपर्ने हुन्छ। किनभने यो मनोजको ऊ अर्डर हो होइन, मनोज अम्बुलेको अर्डर हो। किनभने मनोजले ल्याउँछ नि त घाँस, त्यही भएर मनोजले जस्तो दिन्छ, कति कति दिन्छ त्यति त्यति खाने हो। खाम खाम खाम, अँध्यारो भएछ, अँध्यारो अँध्यारो छ यो रात, किन आज लामो लाग्दैछ के रे, धेरै रात बितिसक्यो तर ती निन्द्रा आउँदैन। ला शब्द मिस्टेक भयो भने माफी चाहन्छु आदरणीय दर्शक महानुभावहरू। ल साथीहरू, अब चाहिँ भिडियो इन गरौँ होइन, आजलाई यति नै। बाई साथीहरू।